नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला। गृहमन्त्रीको निर्देशनमा राष्ट्रपतिदेखि प्रदेश मन्त्रीसम्मको पीएसओ तानिँदै ओझेलमा पर्न सक्छन् रासपा सरकारको दलितसँग मागेको माफी कार्यक्रम। मानव जन्तु मानव वन्य जन्तु द्वन्द्व न्यूनीकरणका लागि पहल थालेका छौँ, वन मन्त्री चौधरीको भनाई। पुस मसान्तभित्र लेखा परीक्षण गरिसक्ने सञ्चार मन्त्रीको निर्देशन। एक वर्षसम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता नदिने महावीर पुनको घोषणा। बस्ती खाली गर्नुलाई नै बहादुरी ठानिरहेका विस्थापितहरूको पुनर्स्थापना खोई, शङ्कर पोखरेलको भनाई। पुराना दललाई झुट आरोप लगाएर भरम छरियो, प्रमाण नआउँदा निराशा बढ्यो, महेश बस्नेत। सरकार अधिनायकवादी प्रविधितर्फ उन्मुख भएको देख्न सकिन्छ, राजेन्द्र महतोको टिप्पणी। गणेश नेपालीलाई शहीद घोषणा गर्न मिराज ढुङ्गानाको माग। बालेन सरकारको कामप्रति कम जेनजी नेपाल असन्तुष्ट देखिएका छन्। सबै जेनजीहरू असन्तुष्ट, आन्दोलन गर्ने चेतावनी। त्रिभुवन विमानस्थलमा निर्माण कार्य योजना लापरवाही, उडान सुरक्षामा खतरा। किर्तिपुर होल्डिङ सेन्टरमा बाढी जोखिम, बाढीले गर्दा लत्ता कपडा औषधि सबै भिजेर नष्ट, अब के रह्यो त भन्दै रुवाबासी। इरानलाई ट्रम्पको कडा धम्की, मेरो हत्या प्रयास भएमा सारा देश ध्वस्त बनाइदिनेछु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। पुराना दललाई झुट आरोप लगाएर भरम छरियो, प्रमाण नआउँदा निराशा बढ्यो, महेश बस्नेतको टिप्पणी। नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय लगातार भइरहेका आत्महत्याका घटनाहरू र त्यसबाट उत्पन्न परिस्थितिलाई लिएर चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले नागरिकहरूमा निराशा, आक्रोश र सहायपन बढ्नुमा वर्तमान बालेन सरकारको आरोप समेत लगाएका छन्। नेता बस्नेतले हिजो गणेश नेपालीको आत्मदाहको घटनाबाट उत्पन्न आक्रोश बढिरहेका बेला फेरि सर्लाहीको गौडान नगरपालिका 25 का वर्षीय 25 का मण्डलले पनि आफ्नो आत्मदाह गरेका छन्। काठमाडौँ बुद्ध नगरमा 45 वर्षीय अभिन्न राउतले पनि आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्ने प्रयास गरेका छन्। यस्ता खबर आएको उल्लेख गर्दै उनले घटनाहरू अत्यन्त दुःखद भएको बताउँदै उनले सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिरहेका छन्। लगातार भइरहेका यस्ता घटनाले नागरिकहरू किन यति धेरै निराशा र असहनीय महसुस गरिरहेका छन् भन्ने गम्भीर प्रश्न उठिरहेको बस्नेतको भनाइ छ। वर्तमान सरकार बालेन सरकारले पुराना दल र नेतालाई झुटा आरोप लगाएर तथा भ्रम सरेर जनतामा ठूलो अपेक्षा जगाएको र त्यसअनुसार परिणाम नआउँदा धेरै निराशा र असन्तुष्ट बढेको दावी गरेका छन्। कुनै पनि नेतृत्वमा दायित्व जनतालाई भरम नभई भरोसा दिन सक्नुपर्ने बताएका छन्। जनताको आशा र विश्वास जोगाउँदै समस्याको समाधान संवाद, जिम्मेवारी र सुशासनबाट खोजिनु पर्नेमा उनले जोड दिएका छन्। जीवनभन्दा ठूलो केही नभएकाले कुनै पनि पीडाको समाधान आत्मदाह वा हिंसा हुन नसक्ने उनको भनाइ छ। यस्तो वातावरण बन्न नदिन सरकारसँग अपिल समेत गरेका छन्। सरकार पूर्ण रूपमा असफल भइसकेको छ। यही सरकारको आक्रोशमा दिन प्रतिदिन यस्ता घटनाहरू बढिरहेको महेश बस्नेतको टिप्पणी छ। बालेन सरकार कामै छैन, बालेन सरकारलाई हटाउनै पर्ने महेश बस्नेतको कडा आक्रोश व्यक्त भएको छ। गृहमन्त्रीको निर्देशनमा राष्ट्रपतिदेखि प्रदेश मन्त्रीसम्मको पीएसओ तानिँदै। गृह मन्त्रालयले संघीय सरकारका मन्त्रीहरू बाहेकका सबै व्यक्तिसँग सुरक्षा अधिकारी पीएसओ तत्काल परिवर्तन गर्न निर्देशन दिएको छ। गृहमन्त्री सुदन गुरुङले हालका पीएसओहरूलाई तत्काल फिर्ता बोलाएर नयाँ पठाउन प्रहरी मुख्यालयहरूलाई निर्देशन दिएका हुन्। व्यक्तिगत चिनाजानी र सम्बन्धका आधारमा पदाधिकारी आफैले छानेर लिएकाले पीएसओहरू फर्काउन लागि गृहका एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, न्यायाधीशहरू, प्रदेश प्रमुख र मुख्यमन्त्री र प्रदेश सभामुख, उपसभामुख, प्रदेश सरकारका मन्त्रीहरू तथा उच्च र जिल्ला अदालतका न्यायाधीशहरू लगायतको पीएसओ पाउँदै आएका छन्। गृहले ती सबैलाई फिर्ता बोलाएर अर्को जिम्मेवारीमा खटाउन र नयाँ पठाउन निर्देशन दिएको हो। प्रहरी महानिरीक्षक दानबहादुर कार्की हाल अमेरिका भ्रमणमा रहेका कारण पीएसओ परिवर्तन गर्ने गृहमन्त्रीको निर्देशन कार्यान्वयनमा ढिलाइ भएको छ। महानिरीक्षक कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा 23 र 24 असारमा आयोजित पाँचौं संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखहरूको सम्मेलनमा सहभागी हुन गत आइतबार त्यसतर्फ प्रस्थान भएका हुन्। हाल अतिरिक्त प्रहरी महानिरीक्षक राजन अधिकारी निर्मित प्रहरी महानिरीक्षकको जिम्मेवारीमा छन्। प्रहरी प्रधान कार्यालयले पीएसओहरूलाई नयाँ जिम्मेवारीका लागि तयार रहन भन्दै कुनै न कुनै बेला फिर्ता बोलाउन सक्ने निर्देशन आउन सक्ने जानकारी दिएका छन्। निर्णय भने महानिर्देशक कार्की स्वदेश फर्किएपछि हुने हामीलाई गृहमन्त्रीबाट न्युज प्राप्त भएको छ। रवि लामिछानेले हर्क साम्पाङको कडा प्रहार, रविजी अहिलेसम्म जीवितै हुनुहुन्छ कि? श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। साम्पाङले रासपाले देश सञ्चालन गर्न नसक्ने कुरा पटक पटक प्रमाणित भइसकेको दावी गर्दै रवि लामिछानेलाई अब पनि मौन नबस्न चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, रविजी are you still able or अब पनि हस्तक्षेप नगर्ने हो भने आउने चुनावमा टाई टाई बाई बाई, अर्थात् तपाईलाई कसैले पनि चुनाव जिताउने छैन। काठमाडौँ स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेर विस्थापित परिवार समस्यामा परेको घटनातर्फ संकेत गर्दै साम्पाङले सरकारको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। उनले सुकुम्बासी व्यवस्थापन असफल बनेको सरकारले अब के गर्ला भन्दै सरकारको आलोचना गरेका छन्। साम्पाङको यो अभिव्यक्ति सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा आएको छ। यद्यपि उनले आफ्नो आफ्नो टिप्पणीबारे थप सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। उनले भनेका छन्, रासपा सभापति रवि लामिछानेको तर्फबाट पनि यस विषयमा कुनै प्रतिक्रिया आएको छैन। बिचौलिया भट्टसँग देउवा पुत्र जयवीरको 2.5 करोड भन्दा बढीको शङ्कास्पद कारोबार भेटियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पुत्र जयवीर सिंह देउवा गम्भीर आर्थिक अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका छन्। विवादित बिचौलिया व्यवसायी दीपक भट्टको अनुसन्धानका क्रममा उनको वित्तीय जालो खोज्दै जाँदा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा पुत्र जयवीरलाई दोषी किटान गर्दै बयानका लागि बोलाएको हो। विभागले मंगलबार सार्वजनिक सूचना प्रकाशित गर्दै 31 वर्षीय जयवीरलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 41 अनुसार बाटोको म्याद बाहेक 7 दिनभित्र ललितपुरको पुलचोक स्थित कर्मचारी संयन्त्र कोषको केन्द्रीय कार्यालयको बी ब्लकमा रहेको विभागको कार्यालयमा अनिवार्य उपस्थित हुन कडा निर्देशन दिएको छ। तोकिएको अवधिमा उपस्थित नभई सम्पत्ति रोकका सहित प्रचलित कानून अनुसार थप कडा कारबाही प्रक्रिया अघि बढाइने चेतावनी समेत विभागले दिएको छ। 2 वर्षको अवधिमा 2.5 करोडको गुप्त कारोबार कम्पनीकै लगानी मिलिमतो देखिएको हो। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार व्यवसायी भट्ट र जयवीर बीच प्रत्यक्ष वित्तीय कारोबारका गम्भीर प्रमाणहरू फेला परेका छन्। कम्पनीहरू बीच वित्तीय लेनदेन। जयवीर र भट्टका कम्पनीहरू बीच विगत डेढदेखि 2 वर्षको अवधिमा 2.5 करोड रुपियाँ भन्दा बढी शङ्कात्मक वित्तीय लेनदेन भएको देख्न सकिन्छ। बिचौलियाको लगानी। अझ गम्भीर कुरा त देउवा पुत्र जयवीरको कम्पनीमा विवादित बिचौलिया दीपक भट्टको ठूलो लगानी रहेको विवरण पनि समेत अनुसन्धानमा फेला परेको छ। साला भूषण राणा पनि घेरामा, अनुसन्धान तीव्र। अनुसन्धान अधिकृतहरूका अनुसार छानबिन अझै जारी रहेको, थप तथ्य र प्रमाण सङ्कलन गर्ने कार्य भइरहेको छ। यो अनुसन्धान जयवीरमा मात्रै सीमित रहेनन्। यही वित्तीय जालोको सुराग पन्छ्याउँदै जाँदा शेरबहादुर देउवाका साला भूषण राणाको पनि बिचौलिया भट्टसँग शङ्कात्मक कारोबार र सम्बन्ध रहेको विषय अनुसन्धानको दायरामा आएको हो। हालैको राजनीतिक फेरबदल र तीव्र अनुसन्धानका बीच देउवा परिवारका सदस्यहरू मुलुक बाहिर रहेको आशंका गरिएको छ। देउवा परिवारहरू अहिले विदेशमा लुकेर बसेको खुलासा भएको छ भने उनीहरू लन्डन, जर्मनतिर घुमिरहेको समेत यति बेला नेपाल सरकारले तथ्य प्रमाण फेला पार्दैछ। यदि जयवीर तोकिएको समय अवधिभित्र पुलचोक स्थित कार्यालयमा हाजिर नभएमा विभागले उनलाई फरार सूचीमा राखेर कडा कानुनी दण्ड चलाउने तयारीमा यसको सबै प्रक्रियाहरू चालिरहेको समेत हामीलाई समाचार प्राप्त भएको छ।
खाली बस्ती गराउनु नै बहादुरी ठानियो, विस्थापितको पुनर्स्थापना खोइ, शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घर बाहिर घरविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीका पीडाहरू अत्यन्तै हृदय विदारक संवेदनशील रहेको उल्लेख गरेका छन्। महासचिव शङ्कर पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु र अर्कोतर्फ सरकार आफैले स्थापना गरेको होल्डिङ सेन्टरमा समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको बताएका छन्। यही आश्रित नागरिकलाई घाँस र पानीको समेत बन्द गरिएको तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरहरूमा नै डुबानमा परेर समाचार आइरहेको भन्दै उनले सरकारको आलोचना गरेका छन्। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको उनले स्मरण समेत गराएका छन्। बस्तीबाट हटाउने समयमा प्रधानमन्त्रीबाट आकर्षक प्रतिबद्धता सार्वजनिक भए पनि व्यवहारमा त्यस्तो केही नदेखिएको उनको भनाइ छ। सुकुम्बासी बस्ती खाली गराउनुलाई नै बहादुरी ठानिएका कारण अहिले विस्थापितहरूको अवस्था नै निकै जटिलता बन्दै गएको उल्लेख समेत गरेका छन्। सरकारले समयमै आफ्ना कमजोरी र त्रुटिहरूलाई सुधार गर्दै विस्थापितहरूको न्यायोचित व्यवस्थापनमा अविलम्बन ध्यान दिनुपर्ने माग पोखरेलले गरेका छन्। नागरिकलाई तरासमा राखेर शास्ति दिएर नभई उनीहरूको सुरक्षित आवास र बाँच्न पाउने हकको सम्मान गरेर मात्र कानुनी राज्यको मर्यादा जोगाउन सकिने उनले तर्क गरेका छन्। नेपाली समाजको गणेश नेपालीको जस्तो फेरि अर्को कुनै अप्रिय घटना सुन्न नपरोस् भन्दै उनले त्यसतर्फ सरकारको समयमै ध्यान जाओस् भन्ने कुराको जोड दिएका छन्। त्रिभुवन विमानस्थलमा निर्माण आयोजनाको लापरवाही, उडान सुरक्षामा खतरा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन भइरहेको निर्माण आयोजनाको लापरवाहीका कारण उडान सुरक्षामा गम्भीर प्रश्न उठ्न थालेको छ। रनवे तथा अन्य संवेदनशील क्षेत्रमा निर्माण आयोजनाका सवारी साधन अनधिकृत रूपमा प्रवेश गर्ने घटना पटक पटक दोहोरिँदा पनि सम्बन्धित निकायले प्रभावकारी नियम गर्न नसकेको आरोप विमानस्थलभित्रै उठ्ने गरेको छ। हाल विमानस्थल समान्तर ट्याक्सी बे लगायतका पूर्वाधार निर्माण कार्य जारी छ। असार 15 गते बिहान 6:12 जजिरा एयरको उडान नम्बर 1539 काठमाडौँ अवतरणका लागि करिब करिब 1 घण्टा माइल गरेको दूरीमा पुगेको धावन मार्गको बीच भागमा एउटा टिप्परले रनवे क्रम गरिरहेको थियो। दमकल तथा एयर साइडमा म्यानेजमेन्ट डिभिजन कार्यालय गस्ती टोलीले तत्काल एयर ट्राफिक कन्ट्रोल एसिटीलाई जानकारी गराएपछि आवश्यक सतर्कता अपनाइएकाले सम्भावित दुर्घटना टरेको विमानस्थल स्रोतले जानकारी दिएको छ। त्यसको 11 दिनपछि असार 26 गते बिहान 4:28 उपचारका लागि गणेश नेपालीलाई भारत लैजान तयार अवस्थामा रहेको विमानको उडान प्रक्रिया चलिरहेका बेला धावन मार्ग नजिकै फेरि अर्को टिप्पर देखिएको थियो। अनुसन्धानका क्रममा उक्त सवारी साधन पनि विमानस्थलको निर्माण योजनामै खटिएको पुष्टि भएको स्रोतले दावी गरेको छ। विमानस्थल स्रोतका अनुसार यस्ता घटना एक दुई पटकमा सीमित छैनन्। निर्माण योजनाहरूसँग सम्बन्धित सवारी साधन तथा उपकरणहरूले एयर साइड क्षेत्रको पटक पटक नियम विपरीत आवत जावत गर्ने गरेको भए पनि त्यसलाई रोक्न जिम्मेवार निकाय गम्भीर नदेखिएको आरोप लागेको छ। सुरक्षा अधिकारीहरूका अनुसार विभिन्न वायु सेवा कम्पनीहरूले समेत पटक पटक गुनासो गर्दै आएका छन्, तर ती गुनासोहरू प्रभावकारी सुनवाई हुन नसकेको उनीहरूको भनाइरहेको छ। नयाँ महानिर्देशक आएपछि यस्ता घटनाहरूलाई गम्भीर सुरक्षा उल्लङ्घनका रूपमा नलिई सामान्य घटना जस्तै व्यवहार गर्ने र कतिपय अवस्थामा प्रतिवेदन समेत आवश्यक नठान्ने प्रवृत्ति बढेको सुरक्षा अधिकारीहरूको दावी छ। यसै गरी ट्याक्सी बे सम्बन्धी पनि नोटम जारी गरिए पनि व्यवहारमा विमानस्थल सञ्चालन निर्धारित मापदण्ड अनुसार हुन नसकेको कर्मचारीहरूको आरोप छ। उनीहरूका अनुसार कागजात सुरक्षा मापदण्ड कडा देखिए पनि व्यवहारमा त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा उडान सुरक्षामा थप जोखिम सिर्जना भएको छ। स्रोतका अनुसार आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले प्रभावकारी कारण कर्मचारीले काम गर्न नसकेको बताएका छन्, हिचकिचाउने गरेको बताएका छन्। परिणामस्वरूप निर्माण आयोजनाको मनपरी बढ्दै गएको, सुरक्षा सम्बन्धी गुनासोहरू दबिने गरेको तथा सम्बन्धित निकायबाट आवश्यक कारवाही नहुने अवस्था बनेको आरोप कर्मचारीहरूले लगाएका छन्। यद्यपि यस विषयमा विमानस्थल प्रशासनले आधिकारिक धारणा भने प्राप्त हुन सकेको छैन, त्यसपछि थाहा हुनेछ। उडान सुरक्षा जानकारहरूका अनुसार धावन मार्ग वा त्यसको संवेदनशील क्षेत्रमा कुनै पनि अनधिकृत सवारी साधन वा उपकरणको उपस्थितिलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अत्यन्त गम्भीर सुरक्षा उल्लङ्घन मानिन्छ।
तर नेपालमा निर्माण आयोजनाको दबाब, कमजोर सुरक्षा र संस्कृत र नियामक निकायको उदासीनताको कारण उडान सुरक्षामा आयोजनाको सहजतालाई प्राथमिकता दिएको देखिएको उनीहरूको निष्कर्ष छ। यस्तो अवस्थामा निरन्तर रहिरहने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र सुरक्षा प्रणाली र अन्तर्राष्ट्रिय विश्वसनीयतामै प्रश्न उठ्न सक्ने चेतावनी दिएको छ। बालेन सरकारको कामप्रति कमन जेन्जी नेपाल असन्तुष्टि, आन्दोलनको चेतावनी। कमन जेन्जी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारका गतिविधिहरू जनविरोधी र निरङ्कुश बन्दै गएको आरोप लगाउँदै तत्काल आफ्नो क्रियाकलाप नसच्याए देशव्यापी सडक आन्दोलनमा उत्रने चेतावनी दिएको छ। कमन जेन्जी नेपालले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारले 100 दिने कार्यकालको समीक्षा र हालै घटेका घटनाहरूमाथि आफ्नो गम्भीर ध्यान आकर्षण गराएको जानकारी दिएको छ। गणेश नेपालीको आत्मदाह र गृहमन्त्रीको अभिव्यक्तिप्रति आक्रोश। यातायात व्यवस्थापन र ट्राफिक प्रहरीको ज्यादतीका कारण भारी जरिवाना तिर्न नसक्दा सवारी साधन खोसिएपछि मुगुका युवा गणेश नेपालीले गरेको आत्मदाहको घटनाप्रति कमन जेन्जी नेपालले गम्भीर दुःख व्यक्त गरेको छ। यस विषयमा संसदमा गृहमन्त्रीले दिएको स्थानीय सरकार दलहरूको अपरित्याग र त्यसमा लगाइएको सङ्घीय सरकारको कुनै दोष नरहेको भन्ने अभिव्यक्तिलाई कमन जेन्जी नेपालले गैर जिम्मेवारीपूर्वक ठहर गरेको छ। कमन जेन्जी नेपालका अध्यक्ष विवेक शाह, महासचिव रोशनी शाह र इन्चार्ज कृष्ण मोहन सहनियाद्वारा संयुक्त हस्ताक्षर गरी विज्ञप्तिमा मुगुका मृतक युवा गणेश नेपालीलाई उचित सम्मान प्रदान गर्न, उनको परिवारको भरण पोषणको योजना घोषणा गर्न र घटनाका दोषीहरूमाथि कडा कारवाही गर्न माग गरिएको छ। सरकारले समयमै आफ्ना क्रियाकलाप सच्याएर नागरिक मैत्री शासन चलाउन आह्वान गर्दै यदि आफ्ना गतिविधिहरू नसच्याए सरकार विरुद्धमा सडक आन्दोलनका लागि तयार रहन संगठनले आम जेन्जी युवा लगायतका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गरेको छ। काठमाडौँ महानगरपालिका तत्कालीन प्रमुख हालका प्रधानमन्त्री बालेन्द्र शाहकै पालादेखि नै महानगरमा प्रहरीले ज्यादती र उद्दण्डता बीजारोपण गरेको र अहिले त्यसैको अङ्गीकार स्वरूप प्रकट भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले 100 दिन आतंक र कुशासनको पराकाष्ठा। विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेतृत्व सरकार गरेको 100 दिनमा पार गरिसक्दा पनि जनताको अपेक्षा कुनै ठोस कार्य गर्न नसकेको उल्लेख गरेको छ। उल्टो सुकुम्बासीमाथि डोजर आतंक मच्याएर घर बाहिरी घरविहीन बनाउने, राज्य संयन्त्रको दुरुपयोग गरी सार्वजनिक निकायका निर्दोष पदाधिकारीहरूलाई बर्खास्त गर्ने र सरकारी कर्मचारीहरूलाई धम्क्याउने, अनिश्चित गर्ने कार्य बाध्य पार्ने र काम भइरहेको जेन्जी नेपालले आरोप लगाएको छ। त्यस्तो बजेट तथा नीति कार्यक्रममा युवाहरूको रोजगारी र आय आर्जनका लागि कुनै ठोस कार्यक्रम नल्याइएको र सवारी चालकहरूका लागि 1 लाख रुपियाँसम्मको जरिवाना तोकेर नागरिकको हिँडडुल गर्ने स्वतन्त्रमाथि बन्दिश लगाउन खोजेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीमाथि संसदको अवहेलना गरेको आरोप। कमन जेन्जी नेपालले प्रधानमन्त्री बालेन स्वयंले भारतको भूमि पनि नेपालको मिचेको छ भन्ने जस्ता राष्ट्रिय अखण्डता र सिमाना विपरीतका विवादित अभिव्यक्ति दिएको र त्यसबारे संसदमा जवाफ नदिई संसदकै अवहेलना गरेको आरोप लागेको छ। बहालवाला तथा सेवा प्रवृत्ति पदाधिकारीको सम्पत्ति विवरण बुझाउने र छानबिन गर्ने संवैधानिक अधिकारलाई निष्क्रिय बनाउने खेल भइरहेको प्रति पनि संगठनले आपत्ति जनाएको छ। एक वर्षसम्म कुनै पनि मिडियामा अन्तर्वार्ता दिँदैन, महावीर पुनको घोषणा। महावीर पुनले भन्ने गरेका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले एक वर्षसम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता नदिने घोषणा गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा मन्त्री पुनले कुनै पनि ठूला तथा साना युट्युब सहितका सोसल मिडियाहरू, पत्रकारहरू कसैलाई पनि महत्त्वपूर्ण विषयभन्दा बाहेक एक वर्षसम्म अन्तर्वार्ता नदिने बताएका हुन्। उनले लेखेका छन्, आजदेखि मैले कुनै पनि ठूला साना युट्युबर सहित सोसल मिडियाहरू र पत्रकारहरू कसैलाई पनि अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषय बाहेक एक वर्षसम्म एक शब्द पनि अन्तर्वार्ता दिने छैन। ट्राफिक जरिवाना विवादले स्पष्टीकरण दिँदै उनले भनेका छन्, दिन अघि सामाजिक सञ्जालमा पत्रकारहरूलाई अन्तर्वार्ता दिने क्रममा गुड्ने सवारी साधन र ट्राफिक नियम उल्लङ्घनको प्रसङ्गमा 50,000 जरिवाना गर्नुपर्छ भनी आफूले बोलेको कुरा फिर्ता लिँदै माफी मागेका हुन्।
ओझेलमा पर्न सक्छन् रासपा सरकारको दलितसँग मागेका माफी, किन यस्तो भइरहेको छ त? गणेश नेपालीको न्याय माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन जारी। आत्मदाह गरेर ज्यान गुमाएका मुगुका गणेश नेपालीको न्याय माग गर्दै काठमाडौँको वीर अस्पताल अगाडि प्रदर्शन भएको छ। शनिबार दिउँसो सरकार र सत्तारूढ दल रासपाको विरोध गर्दै प्रदर्शन भइरहेको छ। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेन शाह, रासपा सभापति रवि लामिछानेको नाम लिँदै नारा लगाइरहेका छन्। अहिले सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। नेपालको शव आफन्तले बुझेका छैनन्। उनको शव अहिले त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। सरकारी पक्षले हिजोदेखि नै नेपालीको परिवारसँग वार्ता थालेको थियो। यद्यपि सहमति भने जुट्न सकेको छैन। त्यसपछि भने असहमति जुट्यो भने उनीहरूको लास उठाएर अब व्यवस्थापन गर्नेतर्फ सरकार लाग्नेछ भन्ने कुराहरू देखिएको छ। बुद्धनगरमा आत्मदाह प्रयास उपचाररत अश्लील राउतको परिवार भन्छ भ्रामक समाचारको थप पीडा थप्यो। काठमाडौँ बुद्धनगरमा आत्मदाहको प्रयास गरेका 45 वर्षीय अश्विन राउतको वीर अस्पतालमा उपचार भइरहेको छ। शनिबार बिहान आफ्नै घरमा शरीरमा पेट्रोल छर्केर आगो लगाएका राउतलाई परिवार, छिमेकी र स्थानीयको सहयोगमा उद्धार गरी अस्पताल पुर्याइएको हो। राउतका भाइ दीपक राउतका अनुसार बिहान करिब 6 बजेतिर घटना भएको थियो। परिवार श्राद्धको परिवार तयारी रहेको बेला राउतकी श्रीमती नुहाउन गएको समयमा उनले बाहिर गएर स्कुटरबाट पेट्रोल निकाली शरीरमा खन्याएर आगो लगाएको जानकारी दिएका छन्। घटनापछि छिमेकी, होस्टेलमा बस्ने युवाहरू र परिवारका सदस्यहरूले सहयोगमा आगो निभाई राउतलाई तत्काल अस्पताल लगिएको दीपकले जानकारी दिएका छन्। उनले करिब बिहान करिब 6 बजेतिर भाउजू र दाही आफू नुहाउन धुवाई गरेर नुहाई धुवाई गरेर आश्रमको लागि तयार गर्दै हुनुहुन्थ्यो। भाउजू नुहाउन पसेको बेलामा दाईले चाहिँ बाहिर गएर स्कुटरबाट पेट्रोल झिकेर अनि त्यहाँबाट आफूलाई खनाएर आगो लगाउनु भएको छ। यही बाहिर झ्याङझ्याङ झुङझुङ भएपछि भाउजू निस्केर हेर्दाखेरि आगो लगाइएको छिमेकीको सहयोग र होस्टेलको केटाकेटीको सहयोग र दाईहरू मिलेर प्रहरीलाई खबर गरेर अनि हामीले हस्पिटल लगेका हौँ। उनका अनुसार राउतको एक वर्ष अघि स्पाइनल कर्डको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि स्वास्थ्यमा सुधार अपेक्षा अनुसार हुन नसक्दा उनी मानसिक तनावमा रहेको परिवारले महसुस गरेको थियो। उपचारलाई थप अघि बढाउने तयारी गरिरहेको थियो, तर यसअघि नै उहाँले त्यस्तो कदम चाल्नु भएको दीपकले बताएका छन्। त्यसैबीच घटनालाई पारिवारिक विवादसँग जोडेर केही सञ्चार माध्यममा आएका समाचारप्रति परिवारले असन्तुष्ट जनाएको छ। दीपक राउतले घटनाको वास्तविकता नबुझी अनुमानका आधारमा समाचार प्रकाशन हुँदा परिवारलाई थप मानसिक पीडा भएको बताएका छन्। उनले हरेक घटनाको प्रकृति फरक हुने भएकाले तथ्य पुष्टि गरेर मात्र समाचार सम्प्रेषण गर्न सञ्चार माध्यमहरूसम्म आग्रह गरेका छन्। भाइ दीपकले भने, हामी यति बेला अत्यन्तै ठूलो शोक र मानसिक पीडामा छौँ। यस्तो संवेदनशील घडीमा आधारहीन कुरा लेखेर परिवारलाई थप मानसिक तनाव नदिन र समाचारमा संयमित अपनाउन आग्रह गर्दछौँ। उनले जिम्मेवारी पत्रकारहरूको आवश्यकता र आवश्यकता औँलाउँदै झुट र भ्रामक समाचार तत्काल सच्याउन समेत सम्बन्धित पक्षहरूलाई माग गरेका छन्। नेपाल न्युज एजेन्सी बैंकसँग कुरा गर्दै उनले भने, बीचमा न्युज अनलाइन न्युजहरूको चाहिँ अनावश्यक नचाहिँदा नचाहिँदै नभएका कुरा गरेको र त्यस्तो बताएका भनेका छन्। हामीले केही गरेका छैनौँ, केही भनेका छैनौँ। हाम्रो परिवारको कुरा अर्कै हो। हामीले कसैलाई पीडा दिएर लडाइँ झगडा गरेर भएको पीडा होइन, तर सञ्चार माध्यमहरूले हचुवाको भरमा जे मुखमा आयो त्यही गरेको भन्दै, त्यही लेखेको भन्दै अब यस्तो गर्न नहुने, यस्तो चिजहरूलाई सबैले सुधार्नु पर्ने समेतको जानकारी दिएका छन्। होइन भने यस्तो विवादास्पद चिजले गर्दा यसलाई व्यवस्थापन गर्न निकै कठिनाइ हुने, निकै गाह्रो हुने बताइएको छ। डिसेम्बरमा बङ्गलादेश फर्किएर आत्मसमर्पण गर्ने हसिनाको घोषणा।
बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले करिब 2 वर्षपछि पहिलो पटक स्वदेश फर्कने योजना सार्वजनिक गरेकी छन्। भारतमा बसिरहेकी हसिनाले आफू यस वर्षको डिसेम्बरमा बङ्गलादेश फर्केर अदालत सक्षम आत्मसमर्पण गर्ने बताएकी छन्। पक्राउ पर्ने वा ज्यानै जाने जोखिम भए पनि आफू आफ्नै देश फर्कने निर्णयबाट पछि नहट्ने उनको भनाइ छ। जब म फर्कन्छु मलाई पक्राउ गर्न सकिन्छ, मेरो पनि हत्या हुन सक्छ, तर म फर्कनेछु। समाचार संस्था रोइटर्ससँगको अन्तर्वार्तामा 78 वर्षीय हसिनाले भनिन्, मेरो पार्टीका नेता कार्यकर्तामाथि लगातार कारबाही भइरहेको छ। यदि मर्नु नै छ भने आफ्नो देशको माटोमा मर्न चाहन्छु, जहाँ मेरो आमा बुवा सम्बन्धित छन्। अवामी लिगका नेताहरूको पनि आत्मसमर्पण गर्ने हसिनाले आफू एक्लै नफर्कने पनि बताएकी छन्। उनले भारत तथा अन्य देशमा रहेका अवामी धेरै वरिष्ठ नेताहरू पनि बङ्गलादेश फर्केर अदालतमा आत्मसमर्पण गर्ने बताएकी छन्। उनीहरूमध्ये पूर्व गृहमन्त्री असदुज्जामान खान कमाल पनि रहेका छन्। उनले बङ्गलादेश फर्कने निर्णय पूर्ण रूपमा आफ्नो व्यक्तिगत निर्णय भएको स्पष्ट पार्दै यस विषयमा भारत र वा अन्य कुनै देशको सरकारसँग कुनै परामर्श नरहेको बताएकी छन्। लोकतन्त्र, निर्वाचन र न्याय जस्ता विषयमा कुनै पनि प्रकारको गोप्य सम्झौता सम्भावना नरहेको उनको भनाइ छ। भारतमै बसेर पार्टी सञ्चालन। भारतमा निर्वासनमा रहे पनि हसिना अझै अवामी लिग।